यहाँनिर सुत्दिउँ कि जस्तो लागिरहेको छ यार ब्रो, प्लास्टिक छ हो र। ब्रोसँग चाहिँ मैले होइन दसना सापट्टि लिएँ क्या, लाइक ब्रोलाई कति भारी बोकाउने होइन, म पनि भारी बोक्दिनँ। अहिले चाहिँ सिन यस्तो छ वरिपरिको, हाम्रो ब्रो यता छ र अगाडिको सिन यस्तो छ। साझा बसमा चाहिँ फर्स्ट टाइम भ्लग गर्दैछु यसरी चाहिँ, फर्स्ट टाइम यसरी चस्मा लगाएर। यस्तै छ सिन, यस्तो छ सिन, यस्तो छ सिन, मेरो सिन चाहिँ यस्तो छ र अगाडिको सिन चाहिँ यस्तो छ।
खुट्टा हाल्ने ठाउँ छैन भने।
अब यतिकै हिँडिरहेको छौँ है, र हिँड्ने ठाउँ अब त्यस्तै हो है। अब मान्छेहरू पनि वाइल्ड छ, हाम्रो अङ्कित ब्रो हराउला जस्तो छ, म पनि हराउला जस्तो छ। सिन वरिपरिको मुनतिर सिन यस्तो छ, अनि अङ्कित ब्रो यता छ र म यता छु र हामीले डसना किनिसक्यो, सिरानी पनि किनिसक्यो होइन। यस्तै छ सिन। अब भ्लग गर्छौँ र भिडियो बनाउँछौँ। अङ्कित ब्रो चाहिँ भ्लग गरे गरेछ होइन, अनि म नि भ्लग गर्छु भनेको तर गरिनँ होइन, अब चाहिँ गरिरहेको छु। सो लगनखेलको सिन यस्तो छ, हाम्रो पुरै भिडै भिड छ। म चाहिँ सो ब्रो यो देखाउनु मिल्छ कि मिल्दैन? यो देखाउनु मिल्छ कि मिल्दैन? हेलो एभ्री वान, सबैलाई स्वागत छ आजको मेरो पब्लिक भ्लगिङमा। र आज तपाईँहरूले आज मलाई नयाँ लुक्समा देख्दै हुनुहुन्छ। यो नयाँ लुक्सको कारण चाहिँ हाम्रो अङ्कित ब्रो हो।
यस हेलो गाइस, के छ सबैजना सन्चै होला है। हाम्रो दिपेश ब्रोलाई चाहिँ बबाल देखेको छ होइन। दामी। अब अहिले बाटोमा हिँड्दा हिँड्दा कतिजना केटीहरू फिदा पनि हुनसक्छ है, साँच्ची भने। ल
ल ओके, ब्याकग्राउन्ड म्युजिक बढ्छ।
ओके।
सो त्यही हो ब्रो, अब आजको भ्लग स्टार्ट गरिसकेँ र आज म डाइरेक्ट ब्रोलाई भनौँ न बाहिर निस्केको थिइनँ, म बेलुकातिर निस्केको भए पनि बेलुकातिर निस्किन्थेँ कि ब्रो, तर ब्रो आइहाल्यो होइन। अब ब्रोसँग कहाँ कहाँ गइन्छ। सो यार अघिको ब्रो यार साँच्ची तेरिका अघिको मुमेन्ट क्याप्चर गर्नुपर्ने यार, कोठा खोजेको मुमेन्ट क्याप्चर गर्नु पऱ्यो, मजा आउँथ्यो क्या। लाइक कोठा खोजेको यसो भ्लगिङ गरे भए चाहिँ छुट्टै मेमोरी बन्थ्यो।
बबाल हुन्थ्यो होइन।
हो, तर केही छैन, अब सेयर गरिदिउँ न त हल्का कोठाको बारेमा सेयर गरिदिउँ है त, सेयर गर्दा हुन्छ ब्रो।
ल ठिक छ। यस मजाले
ल सो ब्रदर चाहिँ होइन यहाँ अब उतातिर कोठा खोज्न ट्राई गरिरहेको थियो, उतातिर पाएन होइन, अनि यता मेरो एरियातिर इमाडोलतिर खोजिदिउँ भनेर ऊ आयो क्या। अनि म चाहिँ जस्ट ऱ्यान्डमली आएको, यसो खोज्न गइदिउँ भनेर ठ्याक्कै भेटाइदिएर क्या।
बबाल क्या होइन। म त सरप्राइज भइदिएर होइन, टक्क उसलाई भेट्ने बित्तिकै ठ्याक्क रुम पनि भेटिदिएर होइन। सो बबाल भयो आजको दिन होइन, दामी होइन।
एकैछिनमा भेटायो त रुम है, एकैछिनमा सोध्ने बित्तिकै भेटाइदिएर क्या। लाइक ब्रोलाई चाहेको सोचेको रोजेको जस्तै भेटायो क्या। त्यो रुमको भ्लगिङ पनि हामी गर्छौँ, गर्न चाहिँ कुनै टाइम मिलाएर होइन, लाइक रुम यस्तो यस्तो छ भनेर मेबी अहिले गरिन्छ कि।
एकदम बबाल होइन। कुनै दिन।
अहिले चाहिँ हामी रुमको लागि चाहिँ रुम चाहिँ हामीले बुक त्यो फिक्स गरिसक्यो हामी बस्ने भनेर। र अब हामी त्यहाँ रुमको लागि चाहिँ कार्पेटहरू, यो स्पोन्जहरू, बस्ने सामानहरू चाहिँ लिन जान लागेको छौँ। र रुम भनौँ न अब अहिले पछि रुम पनि देखाउँछु होला।
सो गाइस होइन, त्यही हो होइन, हामी चाहिँ अब अल तरिकाले सामान लिएर टक्क रुममा हल्का सेटअप, अब त्यस्तो खतरा पनि होइन, जस्ट नर्मल होइन, त्यही हो होइन। अब बाबा छ हामी चाहिँ अब जस्ट सामानहरू ल्याउनुको लागि लगनखेल जाँदैछु होइन। सो अहिले चाहिँ हामी यहाँ इमाटोलको भद्रकाली पेट्रोल पम्प नजिकै छौँ होइन। सो अब साथीले भ्लग स्टार्ट गरिसक्यो, सो गरिदिउँ न त भन्ने टाइपको होइन। ल ठिक छ होइन।
ब्रो ल है त ब्रो, अहिले यसो इन्फर्मेसन सेयर गरिदिउँ न त होइन, लाइक ब्रोलाई कतिको रुम खोज्दा स्ट्रगल भयो नि?
ल ओ यति धेरै होइन, मैले साँच्ची भन्नुपर्दाखेरि आज होइन, मैले बिहान खाना खाएर 10 बजीतिर निस्केँ होइन। त्यहाँदेखिको अब यता होइन इमाडोल चाहिँ होइन, तर ललितपुरमा होइन एकदम धेरै अब होइन, म चाहिँ हिँडेको हिँडेको क्या होइन, घरि त्यो गल्लीबाट गइरहेछ, घरि यो गल्लीबाट, घरि यो गल्लीबाट होइन, मा रुमै नपाइदिने भन न अब होइन। मा कसम मेरो दिमाग खराब त्यस्तै होइन।
ठाउँ ठाउँमा खोजेर मान्छेहरूलाई होइन।
अब घाम फेरि त्यस्तै लागिरहेको क्या होइन, ठन्डरमा फुल होइन। त्यहाँदेखिको अब रुमै नपाइदिएर त्यहाँदेखिको मैले टक्क साथीलाई कल गरेँ होइन, दिपेश ब्रोलाई कल गरेर चाहिँ ब्रो म त्यतातिर आउनु पऱ्यो रुम खोज्छ भने। त्यहाँदेखिको ब्रोले चाहिँ टक्क भएर ल आउन त भन्यो। त्यहाँदेखिको आउने बित्तिकै हामी भेटेर जस्ट हामी 2 मिनट अगाडि गएको थियौँ, ठ्याक्कै रुम पनि पाइदिइहाल्यो क्या।
मलाई भेट्छ जस्तो लागेको थिएन अनेस्टली भन्नुपर्दा, तर लकिली भेट्यो,
मैले पनि त्यस्तो सोचेको थिइनँ होइन। सो म खुसी छु होइन। सो
लकिली भेट्यो, सोचेको जस्तै फ्रिडम पनि छ रुममा होइन। ल अनि ब्रो रुम कसरी खोज्नु पर्ने रहेछ मान्छेहरूले चाहिँ यसो सेयर गरिदिउँ न त, कसले खोजिरह होला होइन।
रुम अब रुम खोज्नुको लागि त गाह्रै छ यार अहिले होइन। तर अब त्यस्तो नर्मल जग्गातिर चाहिँ अब गाह्रो छैन होइन। अब त्यस्तै अब हुन्छ नि त, अलिक चलेको चलबलतिर चाहिँ अलिक गाह्रै हुन्छ। अब ललितपुर भनेको त अलिक टपै भयो नि त होइन।
त्यही ललितपुर अब खोज्ने भनेको हामीले मान्छेलाई सोधेर खोज्ने हो, कता खाली छ दाइ दिदी, तर फ्यामिलीवालाहरूलाई
अब मैले चाहिँ जति सक्दो मेरो ड्युटीको लागि चाहिँ मैले ललितपुरमै मिलाउँछु भन्ने ट्राई गरेको थिएँ होइन, तर सो भएन। अब सो सबै सोचेको जस्तो कहाँ हुन्छ र होइन। सो त्यही हो, अब जे छ अब हुन्छ नि त, जे छ त्यही नै हो क्या होइन।
त्यही त्यही अब रुम पनि फेरि हामी खोज्दाखेरि चाहिँ लाइक धेरै स्ट्रगल गर्नु भने क्या, अब फेरि केटा मान्छेहरूलाई होइन अनि दिँदैन क्या, अब फ्यामिलीवालाई मात्रै दिनु खोज्ने क्या। अनि जस भेटायो लकिली हामीले रुम होइन ब्रोको लागि। अब त्यही हो, अब जाउँ अब लोकेसन
म एकदम खुसी छु होइन। अब लाग्यौँ होइन, टक्क हामी चाहिँ अब सामान किन्नको लागि जाउँ।
सामान किन्न, अनि त्यसपछि मेबी रुम पनि देखाउँछु होला।
ओके।
ल ओके ब्रो, लाग्दिउँ ब्रो। सो हामी चाहिँ होइन टेम्पोको वेट गरिरहेको छौँ है।
कता गयो ब्रो? यहाँ मुनि रहेछ।
उहाँ यहाँ खुट्टा दुख्यो।
ल ब्रो त मुनि बसिरहेको छ, म त ब्रो कता गयो भनेर सोचिरहेको क्या। सो हामीले चाहिँ यहाँनिर इमाडोलमै पसलमा कार्पेटको रेट अनि यो डसनाको रेटहरू सोधेको होइन। अनि इमाडोल, यहाँ इमाडोलको भन्दा बरु उतातिर सस्तो पर्छ जस्तो लाग्यो हाम्रो अङ्कित ब्रोलाई चाहिँ, लगनखेलमा सस्तो पर्छ भन्ने कुरा आयो। सो हामी अब त्यो डसना अनि यो भनौँ न कार्पेट किन्नको लागि चाहिँ हामी लगनखेल जान लागेको छौँ। त्यहाँ गएर बार्गेनिङ गर्छौँ, बुझ्छौँ, प्राइस बुझ्छौँ र त्यहीँतिर किन्छौँ। अहिले ब्रो यहाँ बसिरहेको छ, अब टेम्पो चढ्छौँ र जान्छौँ। अङ्कित ब्रो पछाडि छ र हामी यहाँ छौँ साझामा, अहिले जस गइरहेछौँ लगनखेल, त्यही नै हो।
लगन खेल्न जाने टक्क होइन, अब अनि टक्क लगन खेल्न गएर दामी दामी भिडियो खिच्ने, भिडियो भन्दा पनि जस्ट अब आफूले के के गरेको कुराहरू होइन, टक्क हुन्छ।
अनि
त्यो पब्लिक छ नि त, हल्का स्लोली बोलिरह है, भोलि त्यही हो, अरूलाई डिस्टर्ब नहोस् होइन, त्यही हो गाइस होइन, यस्तै छ
ल सो अहिले पछि भ्लगी भिडियो बन्ने नै छ अगाडि गएर यस्तो गरेर। सो हाम्रो सिन यस्तो छ अगाडि, साझा बसको सिन, र हामी पछाडि यहाँनिर यसो अब भनौँ न भिडियोहरू बनाइरहेको छौँ। हाम्रो अङ्कित ब्रो पछाडि छ र यो अब भनौँ अब त्यो हामी आफ्नो लोकेसनमा पुग्नेछौँ र पुगेर त्यहाँनिर तपाईँले देख्नुहुनेछ हामी के गर्छौँ। अहिले चाहिँ सिन यस्तै छ वरिपरिको, हाम्रो ब्रो यता छ र अगाडिको सिन यस्तो छ। सो अब सिन यस्तो छ होइन। अनि म र ब्रो, मैले चाहिँ ब्रोलाई चाहिँ पछाडि सिटमा बसेको थियो हाम्रो अङ्कित ब्रो, अनि मैले ब्रोलाई अगाडि आऊ भनेर बोलाएँ र बस्यो। त्यही हो, अब ब्रो पनि भ्लगिङ गरिरहेको छ। हामी साझा बसमा चाहिँ फर्स्ट टाइम भ्लग गर्दैछौँ यसरी चाहिँ, फर्स्ट टाइम यसरी चस्मा लगाएर ब्रोको थ्रुबाट चाहिँ।
गाइस होइन।
यस्तै छ सिन। अब भ्लग गर्छौँ र भिडियो बनाउँछौँ। हामी चाहिँ अब यहाँ सातो बाटो चाहिँ पुगिसक्यो, वेट गरेर आएको छौँ होइन। लाइक अब यहाँनिर अब गाडी रोकिरहेछ। हाम्रो फर्स्ट टाइम मैले साझामा यसरी भ्लग गरेँ ब्रोसँग होइन त, रमाइलो भयो। ब्रोले पनि वाइल्ड भ्लग गऱ्यो है, जस रमाइलो भयो। अब यहाँ वेट गरिरहेको छु, अब लगनखेलमा झर्छ होला र लगनखेलमा झरेर हामी सपिङ गर्छौँ, हेरौँ के के गर्छौँ, तपाईँले देख्नुहुनेछ है। जस रमाइलो हुन्छ। आजको यसरी चाहिँ बसमा फर्स्ट टाइम भ्लगिङ गरिरहेको छु यसरी चाहिँ, लाइक मान्छेसँग बसेर अलि लामो टाइपको भ्लगिङ चाहिँ होइन, नभए नर्मल हल्का फुल्का बोल्थेँ निस्किहाल्थेँ कि, अरूलाई डिस्टर्ब नहोस् भनेर कि। अनि अहिले चाहिँ आज यसरी लामो टाइम चाहिँ भ्लगिङ ब्रोसँगै गरेँ कि, रमाइलो भयो। आजको बेस्ट डे, बेस्ट मेमोरी भयो कि आजको चाहिँ। ल अब लगनखेल चाहिँ अब एकैछिनमा पुगिन्छ सातो बाटोबाट। अब त्यहाँको भ्लग चाहिँ हामी देखाउनेछौँ र भिडियो देखाउनेछौँ भनौँ न। अहिले चाहिँ जस्तो अब यहाँतिर सिन यस्तो छ, साइडतिर पछाडितिर यस्तो छ र अगाडितिर यस्तो छ र हामी बसिरहेको छौँ साइडमा। लगनखेल चाहिँ पुगिसक्यो हामी ब्रदरसँग होइन। अब सामान किन्न जान्छौँ र जस झऱ्यो भनौँ न, मेरो झरेको भिडियो ब्रोले रेकर्ड गरेको छ, त्यो भिडियो म ब्रोसँग सार्छु अहिले पछि र म एडिटमा राख्छु।
ओके
र अहिलेको लागि हामी लगनखेल पुगिसक्यो, अब सामान किन्न तर्फ लाग्छौँ।
ओके ओके,
अङ्कित ब्रो चाहिँ भ्लग गरे गरेछ होइन, अनि म नि भ्लग गर्छु भनेको तर गरिनँ होइन, अब चाहिँ गरिरहेको छु। सो लगनखेलको सिन यस्तो छ, हाम्रो पुरै भिडै भिड छ। म चाहिँ ब्रोको लागि सामान किन्न आएको हो है, तर ब्रो अब भ्लग गरे गरेछ। अङ्कित ब्रो सामान चाहिँ कहिले किन्छौ यार?
अब किन्ने हो, पहिला एकछिन भ्लग हानिदिउँ भन्ने टाइपको भएछ होइन।
भ्लग गरे गरेछ त। सो त्यो सिन यस्तो छ। जस लगनखेलमा अब अलिकति सस्तो सामान पाउँछ भनेर चाहिँ हाम्रो अङ्कित ब्रो चाहिँ लगनखेल आइपुग्यो है। र अब भ्लग पनि गरिदिउँ भनेर चाहिँ ब्रोले भ्लग पनि गर भनेर भने क्या। सो यस्तै छ अब सिन। अब जस भ्लग गरिरहेको छौँ हामी चाहिँ होइन पब्लिकमा। योभन्दा अगाडि पनि अलरेडी पनि भ्लग गरेको थिएँ कि ब्रो मैले यहाँ।
यहाँ यहाँ हेर न, यहाँ हेर न, मेरो फ्यान्सहरू, ए मेरो फ्यान्सहरू कति धेरै क्या, हेर न, टन्नै क्या।
भन न। त्यही टन्नै छ।
ल हेर गाइस, मेरो है सबै यो फ्यान्सहरू। व्यवस्थापन गरेको
सो अलरेडी योभन्दा अगाडि पनि मैले यहाँ भ्लगिङ गरेको थिएँ होइन, अनि ब्रो थिएन त्यति बेला, मैले चाहिँ एक्लै भ्लग गरेको थिएँ। त्यति बेला चाहिँ म सायद एक्लै आएको थिएँ, सोलो भ्लग गरेको थिएँ फर्स्ट टाइम। र अहिले चाहिँ अब यस अहिले चाहिँ अब यत्तिकै हिँडिरहेको छौँ है, र हिँड्ने ठाउँ अब त्यस्तै हो है।
खुट्टा हाल्ने ठाउँ छैन भने
अब मान्छेहरू पनि वाइल्ड छ। हाम्रो अङ्कित ब्रो हराउला जस्तो छ, म पनि हराउला जस्तो छ। अङ्कित ब्रो चाहिँ अब त्यहाँ पुगिसक्यो। अब चाहिँ जे होस् भिडियो बनाउँदा बनाउँदा ब्रो कहाँ जाने अब?
अब यहाँ अलिक अगाडि जाउँ,
ब्रोलाई पसल थाहा छ यहाँको?
थाहा छैन। ल चलो,
सो अलिकति एडभेन्चर जस्तै भइरहेको छ कि भ्लग गर्दा गर्दै होइन। सो अब हामी भ्लग गरिरहेको छौँ पागल जस्तो।
भइरहेको
केटोले चाहिँ अब भ्लगको जोस निकालिदिइहाल्यो मलाई। अघि मैले ब्रोलाई भनेको थिएँ नि म रियल एनर्जी देखाउँछु भनेर। सो रियल एनर्जी यही हो ब्रो है। अब जस भ्लग गरिरहेको छु होइन, अब ब्रोको लागि सामान किन्छौँ ब्रोसँग। अब ब्रोले खोइ कहाँ जाने हो सामान किन्नको लागि थाहा छैन है, तर सामान किन्नको लागि हामी जान लागेको छौँ र सामान किन्छौँ र जस लगनखेलको सिन देखाइरहेको छौँ, मजा आइरहेको छ। लगनखेलको सिन देखाउँदा देखाउँदा केटोलाई अब जोस मजा आइरहेको छ ब्रो।
वाक्क लागिसक्यो क्या हो होइन, मलाई लाग्दैन वाक्क होइन।
ब्रोलाई चाहिँ मजा आइरहेको छ नि जोस।
म भ्लग हान्नु सक्छु लगनखेलको पब्लिकको अगाडि टक्क। मैले खाने खाइनँ गक्क होइन। सो त्यही हो, बवाल छ होइन, यस्तै छ होइन, लेडिज पारामा आइदिँदा लगनखेलमा।
सो दुईवटा भ्लगर चाहिँ अब है पागल जस्तो जस केटा फ्युचरको खतरा पपुलर भ्लगर बन्न लागेको छ, जुन भ्लगर चाहिँ अहिले स्ट्रगल गरिरहेको छ लगनखेलमा। अब यही कन्टेन्ट केटा अब भाइरल भइदिएला कि रे यहाँ।
पागल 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 पागल।
जस रमाइलो भइरहेको छ। यहाँ मच्छिन्द्रनाथको रथ पनि रहेको छ। यहाँ अस्ति आएको थिएँ म, आएको थिएँ अनि जस भिजिट गरेको थिएँ, फेरि आज पनि गरेँ भिजिट। र आज मान्छे वाइल्ड छ। र अस्ति आएको थिएँ म,
अस्ति आएको थियो, अस्ति भन्दाखेरि कहिले?
धेरै दिन भएको छैन यार, अस्ति पनि आएको थिएँ। अनि रथ तान्दाखेरि पनि आएको थिएँ क्या ब्रो, यहाँनिर आएको थिएँ होइन, साइडतिर आएको थिएँ र रथ चाहिँ तानिनँ होइन, जस आएको थिएँ सानो बेलामा तानेको छु रथ चाहिँ सानो बेलामा। जस रमाइलो छ, जात्रा रमाइलो भइरहेको छ।
ल यता राखिदिउँ न त एकछिन अब।
ल ल अब लाग्यौँ है, अब चाहिँ भ्लग एकछिनलाई बन्द गरिदिउँ, सामान किनौँ त्यसपछि भ्लग गरौँ न त है। ल ओके ब्रो। सो हामी चाहिँ लगनखेलमा केही सामानहरू किनेर आएको छौँ। र यस्तै छ सिन, वरिपरिको मुनतिर सिन यस्तो छ। अनि हाम्रो अङ्कित ब्रो चाहिँ अब तन्ना किन्न लागेको छ होइन, अनि कार्पेटहरू किन्न लागेको छ। अनि अहिले चाहिँ अब ब्रोले अब यो किन्न लागेको छ तन्ना भनौँ, अनि किन्छ भनौँ न अहिले लगनखेलमा चाहिँ केटो।
यो चाहिँ नदेखाउ यार, यो किनेको नदेखाउ यार।
हजुर ल ल ल ब्रो, म देखाउँदिनँ, म मेरो बात देखाउँछु। सो त्यही हो, सिन यस्तो छ। अब भ्लगिङ गरिरहेको छु होइन, अब भ्लग गर्दैछु र अब के के गर्छु थाहा छैन होइन, जस्ट ऱ्यान्डम भ्लग गरिरहेको छु। अस्ति न लाइक 3-4 महिना अगाडि चाहिँ यहाँ म पठाउ फुड गर्दाखेरि चाहिँ भ्लग गरेको थिएँ। आज चाहिँ म सोलोमा, सोलो भन्दा पनि अङ्कित ब्रोसँग आएर चाहिँ म भ्लग गरेर आएको छु। रमाइलो भइरहेको छ जस भ्लग गरिरहेको छु यसरी होइन। यसरी अब अझै हुन त कम्फर्ट जोनभन्दा पुरै बाहिर पहिलेदेखि गइसकेको छु होइन, तर अझै जस मजा आइरहेको छ। यो धेरै मान्छेको अगाडि भ्लगिङ गर्नुको मजा नै छुट्टै छ क्या, लाइक यो डिफ्रेन्ट टाइपको भाइब आउँछ क्या धेरै मान्छेको अगाडि गर्दाखेरि। थोरै मान्छे र धेरै मान्छेमा चाहिँ अलिक डिफर पर्दो रहेछ जस्तो चाहिँ मलाई फिल भयो होइन। र अझै पनि मलाई धेरै मान्छेको अगाडि गर्ने छु भन्ने चाहिँ सोचिरहेको छु। रमाइलो भइरहेको छ जस। अब अहिले के के गर्छु तपाईँलाई सेयर गर्ने नै छु। हामी लगनखेलमा स्टिल लगनखेलमा छौँ। अनि अङ्कित ब्रो चाहिँ सामानहरू किन्न लागेको छ र सामान किनिसकेका छैनौँ सबै, अलिअलि सामान चाहिँ किन्यौँ र पुरै सामान चाहिँ किनेका छैनौँ। अघि चाहिँ चस्मा लगाएर भ्लगिङ गरिरहेको थिएँ, अहिले चाहिँ चस्मा खोलेर भ्लग गरेर आएको छु। यस्तै हो सिन। र ब्रो अब सामानहरू किन्दैछ होइन, अब यो सामानहरू किन्दैछ, यस्तै छ सिन। र अब सामान किन्छौँ अनि आफ्नो बाटोतिर लाग्छौँ भनौँ न। अहिलेको लागि जस्तो सामान किन्नेमै तर्फमा छौँ भनौँ। ए ल म भ्लग गरिरहेको छु ब्रो। सो ब्रो यो देखाउनु मिल्छ कि मिल्दैन? यो देखाउनु मिल्छ कि मिल्दैन?
मिल्छ नि, मिल्छ।
मिल्दैन? ल सो ब्रोले के किनेको भर्खर?
यो गर्मीको ओढ्ने कपडा के भन्छ यसलाई?
ओढ्ने के भन्छ यसलाई? ब्ल्याङ्केट, पातलो ब्ल्याङ्केट।
ब्ल्याङ्केट। पातलो खालको ब्ल्याङ्केट।
सो पातलो खालको ब्ल्याङ्केट हामीले किनिसकेका छौँ। ब्रोले किनेको कति रेट पऱ्यो ब्रो?
500
सो पातलो ब्ल्याङ्केट चाहिँ किनिसकेका छौँ जुन चाहिँ 500 प्राइस परेको छ। र त्यही हो लगनखेलको यो चाहिँ बस पार्कको सिन रहेको छ होइन। र सिन यस्तो छ, यहाँबाट चाहिँ कुमारीपाटी पुगिन्छ, यहाँबाट चाहिँ खै सातोबाटोतिर पुगिन्छ, यहाँबाट मुनि गयो भने चाहिँ महालक्ष्मी स्थान पुगिन्छ सिधै गयो भने चाहिँ। सो यस्तै छ सिन। अब म ब्रोसँग चाहिँ म अब खै ब्रो कहाँ जान्छ म त्यहीँ जान्छु। जस्ट लगनखेलमा अलिकति सपिङ गऱ्यो ब्रोले। ब्रो अब के छ, अब अझै सपिङ नगर्ने?
गर्ने हो।
अब के किन्नु बाँकी छ अब?
अब थोरै अरू सामान छ माथि।
हामीले के के किन्यो ब्रो? हामीले के के किन्यो?
हामीले त्यही रुमको सामान हल्का
रुमको सामान किन्यो, के के किन्यो ब्रो? सेयर गर्नु मिल्छ? पुरै पर्सनल लेभलमा सोधिरहेको छु है म चाहिँ पुरै।
त्यो के ओढ्ने ओछ्याउने कुरोहरू हो क्या गाइस होइन, यस्तै हो होइन, त्यही हो। अब बुझौँ न।
अब त्यो सिन म देखाउँछु म ब्रोको रुममा के के सामानहरू छ है। सो सिन यस्तो छ वरिपरि, एन्ड हाम्रो ब्रो यता छ र म यता छु र भ्लग गरिरहेको छु है। भित्रको सिन तपाईँले देख्नुभयो के के गरेर आएको थिएँ। र अब मेन भनेको चाहिँ त्यही हो, ब्रोसँग टाइम स्पेन्ड गरिरहेको छु, मजा आइरहेको छ। ल गइदिउँ ब्रो, कता जाने हो? अङ्कित ब्रो यता छ र म यता छु र हामीले डसना किनिसक्यो, सिरानी पनि किनिसक्यो होइन। र अरू के के सामान यो तन्नाहरू किनिसक्यो भनौँ न, र सिरानीको खोल पनि किनिसक्यो। र हामीले किन्नुपर्ने भनेको अब चाहिँ के बाँकी छ ब्रो हामीले किन्ने? हामीले के किन्नु बाँकी छ अब?
अब हामीले कार्पेट
कार्पेट किन्नु बाँकी छ नि त। सो अब त्यही हो, अब एउटा कार्पेट चाहिँ किन्नु बाँकी छ र डसना किनिसक्यो, सबै लगभग किनिसक्यो, यो ब्ल्याङ्केट पनि किनिसक्यो, सिरानी पनि किनिसक्यो। र अब चाहिँ मेन भनेको हामीसँग एउटा अब त्यही कार्पेट मात्र किन्नु बाँकी हो। त्यसपछि हाम्रो यो सुत्नको लागि सामान पुग्यो र हामीलाई बस्नको लागि भनौँ न रुम पनि भइसक्यो र सुत्नको लागि सामान पनि भइसक्यो। हामीलाई चाहिने यति हो, अरू केही चाहिँदैन। सो अब चाहिँ कार्पेट किन्नेतर्फ चाहिँ लागिरहेको छु। यस्तै छ, जस भ्लगिङ गरिरहेको छु। यो चाहिँ डसना सिरानी यही भित्र छ र यस्तै छ सिन, यस्तो छ सिन, यस्तो छ सिन, मेरो सिन चाहिँ यस्तो छ र अगाडिको सिन चाहिँ यस्तो छ, सिन यस्तो छ।
होइन।
र हामीले सिरानी बोकिरहेको छौँ, ब्रोले चाहिँ डसना बोकिरहेको छ। र अब त्यही हो, जस डसना सिरानी चाहिँ हामीले किनिसक्यो हाम्रो सुत्नुको लागि। र अब यो किनेपछि अब हाम्रो कार्पेट मात्र किन्नु बाँकी हो र यो बोकेर हामी हिँडिरहेको छौँ। ब्रो चाहिँ डसना बोकेर हिँडिरहेको छ, म चाहिँ सिरानी बोकेर हिँडिरहेको छु र भ्लग बनाइरहेको छु। जस अब कन्टेन्टको लागि अलिक डिफ्रेन्ट ट्राई गरिदिउँ भनेर होइन। अब ब्रोले चाहिँ हाम्रो फेरि रोमन राईको कपी गऱ्यो भन्ला जस्तो लागिरहेको छ, रोमन राई कपी भनेर क्या।
ए छैन,
तर सही हो नि, रोमन राईले डिफ्रेन्ट गरेको छ नि केही, हामी रोमन राई जस्तो भनेर होइन त, रोमन राईको प्रमोसन गरिरहेको छ क्या फेरि। सो सिन यस्तो छ अहिलेको।
होइन, यो त हामीले बाध्यता पनि बोकेको हो नि त।
हो, बाध्यता पनि बोक्यो हो।
यो त हामीले कपी गरे होइन नि त, जस्ट हाम्रो घर छ यो त बाध्यतामा बोकेको हो नि त।
अँ हो।
जस्ट अहिले हामीलाई इम्पोर्टेन्ट चाहिरहेको छ, हामीलाई भन्दा पनि हामीलाई चाहिरहेको छ।
हो, एकदम एकदम। सो हामी चाहिँ अब मैले चाहिँ सिरानी बोकेको छु, हाम्रो ब्रोले चाहिँ डसना बोकेको छ। र त्यही हो, मलाई चाहिँ ब्रोले अघि भन्यो नि त त्यो रोमन राई चाहिँ सिरानी लिएर सुतेको थियो भनेर, म पनि ब्रो सिरानी लिएर सुतिदिउँ कि जस्तो लागिरहेको छ यार ब्रो। प्लास्टिक छ हेर अहिले, तर पछि ट्राई गर्नु पर्ला उतातिर ब्रो, उतातिर ट्राई गर्नु पर्ला कि यो चाहिँ ब्रोले भनेअनुसार चाहिँ क्या टक्क सिरानी सुत्यो भने।
अब हुन्छ यहाँ ठिकठाक
सो हामी चाहिँ अब पसलमा जाँदैछौँ, अर्को पसलमा। र अब त्यही हो, पसलमा गएर सामान किन्छौँ र सामान किनेपछि आफ्नो बाटोतिर लाग्छौँ। हाम्रो ब्रो चाहिँ भ्लग गरिरहेको छ, म पनि भ्लग गरिरहेको छु। जस रमाइलो भइरहेको छ मुमेन्ट यति बेला चाहिँ अहिले 6 बजेको छ र मान्छेको त्यस्तै हुल चाहिँ नि बबाल छ अहिलेको लागि चाहिँ। जस मान्छेको हुल पनि बबाल छ। त्यही हो, अब यो लगनखेलमा प्रायः जसो हुल नै हुन्छ क्या अब जहिले पनि आउँदाखेरि है। र अब ब्रो चाहिँ अब जस डसना बोकिरहेको छ, म चाहिँ सिरानी बोकिरहेको छु होइन। अब यस्तै छ कुराकानी।
एउटा टपिकमा नहान तिमी बरु गुन्डा गर, अब डिफ्रेन्ट डिफ्रेन्ट गर।
ल हुन्छ ब्रो।
पुग्नु खोज्छ यहाँ जो कोही पनि टपमा पुग्नुको लागि गर्नुपर्छ धेरै र हामी यो बाटो दुई खेप भइसक्यो है हिँडेको।
दुई खेप भयो चाहिँ ब्रो।
अघि हामी फेरिमा हिँडिरहेको त्यत्तिकै हिँडिरहेको थियो होइन, अहिले चाहिँ जस्ट बोकेर
जस रमाइलो भइरहेछ जस।
पराला फिक्स दामी।
अङ्कित ब्रो रमाइलो जस भइरहेछ होइन, रमाइलो चाहिँ भइरहेछ हजुर।
म त बाटो रोकिदिरहेको
ए जस रमाइलो भइरहेछ। हाम्रो ब्रो चाहिँ अब जस अब यस्तै छ, ब्रो पनि भ्लग गरिरहेछ, म पनि भ्लग गरिरहेको छु। अब खासै टपिक त केही छैन, तर जे जे माइन्डमा आएर त्यही बोलिरहेको छु। र सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, हाम्रो ब्रो यस्तो छ अहिले स्टोरेज फुल भयो। सो आज कन्टेन्टको लागि ब्रोले यति धेरै भिडियो बनाएको स्टोरेज फुल गरिसकेँ है, तर मेरो नि स्टोरेज फुल भएको छैन, तर फुल हुन्छ होला। ल अब चाहिँ अब ब्रोको डसना चाहिँ म बोकेर भ्लग बनाउँछु अहिलेको लागि चाहिँ। अब चाहिँ जो ब्रोसँग चाहिँ मैले होइन डसना सापट्टि लिएँ क्या, लाइक ब्रोलाई कति भारी बोकाउने होइन, म पनि भारी बोक्दिनँ, अनि अब त्यही डसना लिएँ अनि अब बोक्दिउँ भनेर होइन। अनि यसो अब लगनखेलको भिडमा अब यो डसना बोक्दाखेरि होइन लाइक छुट्टै टाइपको भनौँ एउटा भिडियो पनि हुन्छ र कन्टेन्ट पनि हुन्छ भने चाहिँ मैले डसना बोकेर भिडियो बनाइरहेको छु। र साइडमा चाहिँ हाम्रो अगाडि चाहिँ मच्छिन्द्रनाथको रथ रहेको छ र यहाँतिर त्यही हो। अस्ति पनि म आएको थिएँ, सायद ब्रोसँग आएको थिएँ, हाम्रो विमल ब्रोसँग, अनि म एक्लै पनि आएको थिएँ। सायद यो मेरो थर्ड टाइम होला ब्रो यो रथमा आएको चाहिँ, साइडमा हेर्न आएको चाहिँ, यहाँबाट भिजिट भएको चाहिँ भनौँ न।
हो।
र यस्तो छ सिन। र यहाँ साइडबाटै गइरहेको छु डसना बोकेर। र अब चाहिँ यस भिडियो पनि बनाइरहेको छु। र हाम्रो कार्पेट किन्नु बाँकी छ एउटा, र कार्पेट किनेपछि चाहिँ हाम्रो काम सकिन्छ। र अब त्यही हो, सिन यस्तो छ, वरिपरिको सिन यस्तो छ। यहाँ हाम्रो भनौँ न यो मच्छिन्द्रनाथको रथ चाहिँ मैले यसपालि चाहिँ तानिनँ, भगवान्लाई ढोकिदिउँ है। सो अस्ति पनि मैले भ्लग बनाएको थिएँ साइडमा, र आज पनि भ्लग बनाएँ। र पछाडिको सिन यस्तो छ। र हजुर सिधै अगाडि ब्रो, सिधै अगाडि, सिधै अगाडि यता वरिपरि नै हो ब्रो पसल चाहिँ। सो अब हामी चाहिँ अब पसल चाहिँ पुग्न लागिसक्यो। र अब पसलमा अब भनौँ न वरिपरि पसल रिसर्च गर्छौँ र बार्गेनिङ गरेर अब त्यो एउटा कार्पेट चाहिँ किन्छ होला। अघि हामीले ठाउँ ठाउँमा सोधिसक्यो तर पसलमा चाहिँ भेटाएन भनौँ न। र यस्तै छ सिन, वरिपरिको सिन यस्तो। सो मेरो भर्खर स्टोरेज फुल भयो, अघिदेखि भ्लग बनाएको बनाएको छु होइन, त्यो भएर चाहिँ मेरो स्टोरेज फुल भयो र ब्रोको पनि स्टोरेज फुल भयो। ब्रोको स्टोरेज फुल भएर चाहिँ अब ब्रोले चाहिँ भ्लगिङ स्टप गरेको छ, तर मैले चाहिँ यसो स्पेस क्लियर गरेँ, स्टोरेज क्लियर गरेर भ्लग गर्न थालेँ है। र अहिले चाहिँ हामी अब एउटा कार्पेटको पसलमा खोजीमा छौँ र त्यो पसल खोजेपछि भेटेपछि हामी चाहिँ कार्पेट किन्ने भनेर सोचिरहेको थिएँ, तर पसलै भेटिरहेको छैन है। र सिन अगाडि यस्तो छ र मेरो सिन यस्तो छ। अनि हाम्रो पछाडि हाम्रो अङ्कित ब्रो आउँदैछ, अङ्कित ब्रो चाहिँ सिरानी बोकिरहेको छ र म चाहिँ डसना बोकिरहेको छु। जस हामी चाहिँ कन्टेन्टको लागि आज चाहिँ डिफ्रेन्ट के ट्राई गऱ्यौँ।
कन्टेन्ट होइन यो, त्यतिकै भिडियो हो।
कन्टेन्टै हो। भिडियो तर कन्टेन्टै हो एक हिसाबले।
अब यो त्यतिकै बोकेर हिँड्नु भन्दाखेरि बरु ल भ्लग गरिदिउँ भन्ने टाइपको हो क्या।
त्यही एउटा हाम्रो लागि कन्टेन्ट पनि भयो नि त। जस रमाइलो भयो आजको दिन, बेस्ट भयो। यो भिडियो पनि बनायो, डस्ना पनि बोकेर ब्रोसँग टाइम पनि स्पेन्ड भयो। र अब जस अब भनौँ अब धेरै ब्लग धेरै गरेँ जस्तो लाग्यो यार, तर अझै पनि गर्न मन लागिरहेको छ। म अझै पनि एकछिन गर्छु होला होइन ब्रो?
गर न गर।
बिस्तारै बिस्तारै थोरै थोरै गर्छु, रमाइलो हुन्छ। यही त हो नि ब्रो भएपछि झन् त्यसै रमाइलो भइहाल्यो है।
ए भर्खर यस्तो गरेर बोकिरहेको नि त, यहाँ क्या हाँसिराखेको होइन कि
ठिक छ नि त अब।
त्यो रियाक्सन पनि हेर न मान्छेहरूको क्या, के गरिरहेको छ।
अनि ठिक छ, अनि ठिक छ। अब त्यही हो, अब अगाडि ल ओके ओके ब्रो। सो अगाडि चाहिँ सिन यस्तो छ है। अब लाइक अब भनौँ न मान्छेहरूले चाहिँ रियाक्सन विभिन्न तरिकाको दिइरहेको छ र त्यही पनि स्टिल म भ्लग गरिरहेको छु। I hope मेरो चिन्ने मान्छेले चाहिँ नदेखोस्, तर मलाई देखिसकेको छ कतिजनाले है, तर पनि केही छैन, रमाइलो भइरहेछ। ल अब चाहिँ केही समयको लागि चाहिँ म भ्लगिङ बन्द गर्छु र फेरि एकछिनमा गर्नेछु। र अहिलेको लागि चाहिँ त्यही हो, जस्ट भिडियो चाहिँ जस्ट बनाइ नै रहेको छु स्टिल। र अब केही समयको लागि चाहिँ बन्द गर्छु, अहिले पछि फेरि बनाउने छु भनौँ न। ल सो है हामी चाहिँ एकछिन मन्दिरमा बसेर रेस्ट गऱ्यो, अङ्कित ब्रो र म रेस्ट पनि गऱ्यो। र अहिले टाइम कति भयो ब्रो?
अहिले ठ्याक्क 7 बजिसक्यो।
ल 7 पनि, सो 7 पनि बजिसकेको छ, बेलुका पनि भइसकेको छ। आज अङ्कित ब्रो अब रुममा जाँदैछौँ, म पनि अङ्कित ब्रोकै रुममा जाँदैछु। त्यही हो, डसना किन्यो र हाम्रो सिरानी पनि किनेँ र अब एउटा हाम्रो कार्पेट किन्नु बाँकी छ नि त ब्रो। सो त्यो सामान किन्छौँ र अहिलेको लागि चाहिँ हामी आफ्नो यात्रातिर लागिसकेका छौँ। एकछिन रेस्ट गऱ्यो, कुराकानी गऱ्यो, गफसफ गऱ्यो, अब चाहिँ हामी आफ्नो बाटोतिर चाहिँ लागिसकेका छौँ। जस रमाइलो भइरहेको छ। अब जस केटो पनि आउँदैछ पछाडि, जस अब डसना बोकेर आज कन्टेन्ट पनि बनाएँ, मजा आइरहेको छ। अब ब्रोको रुमतिर जाँदैछौँ र अहिले तपाईँलाई सायद म रुमकै सिन डाइरेक्ट देखाउँछु होला। सो एभ्री वान, म डस्ना बोकिरहेको छु। हाम्रो अङ्कित ब्रो चाहिँ यो यसलाई के भन्ने, कार्पेटै भन्छ ब्रो, पातलो कार्पेट भन्छ। सो ब्रो चाहिँ कार्पेट बोकिरहेको छ अनि सिरानी बोकिरहेको छ। हाम्रो यो सुत्नको लागि हो होइन, म भन्दा नि ब्रो सुत्नको लागि यो मेन चाहिँ है। र त्यही हो, अब रुमतिर गइरहेको छौँ र हामी बाटोमा हिँडिरहेको छौँ यसरी, र म यसरी भ्लग गरिरहेको छु र यसरी यो डसना बोकेर र हाम्रो ब्रो चाहिँ कार्पेट र सिरानी बोकेर हामी चाहिँ आजको दिन यसरी नै मेमोरी बनायो र यसरी नै आजको भ्लग बनाएर आजको दिनलाई चाहिँ सधैँभरिको लागि यादगार बनाएको छौँ भनौँ न होइन। जस मजा आयो, धेरै नै मजा आयो र रमाइलो पनि भयो। जस धेरै कुरा गऱ्यो आजको दिनमा है। आजको दिन पुरै यादगार भयो ब्रो, यादगार भयो नि त ब्रो। एनर्जी सक्यो क्या ब्रोको। सो त्यही हो, अब रुममा गएर अब ब्रोको एनर्जी म निकाल्छु होइन। ब्रो एनर्जी लो भइसक्यो, किनभने अघिदेखि हिँडे हिँडेछौँ। ब्रो अघि गाडीमा जान्छु भनिरहेको थिएँ, तर मैले ब्रोलाई होइन ब्रो गाडीमा नजाऊँ हिँडेर जाऊँ भने, अनि ब्रोको एनर्जी सक्यो, त्यही भएर। ल अब चाहिँ हामी ठ्याक्कै लोकेसनमा पुग्छौँ र लोकेसनमा पुगेर त्यसपछि बाँकी भ्लगिङ त्यही गर्नेछु। सो आजको दिन मैले बिताइसकेँ ब्रोसँग। ब्रोको रुम देखाएन आज, अरू नेक्स्ट दिन चाहिँ देखाउँछु होइन। यही हो आजको दिन, ब्रोको रुम खोजेँ र लगनखेलमा भ्लग गरेँ, डसना बोकेर भ्लग गरेँ, सिरानी बोकेर भ्लग गरेँ, चस्मा लगाएर भ्लग गरेँ। आज धेरै डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेबाट भिडियो बनाएँ, मजा आयो। लाइक कम्फर्ट जोनभन्दा बाहिर गयो जस्तो लाग्यो होइन। अनि म बसमा पनि भ्लग बनाएँ, रमाइलो भयो। ब्रोलाई कस्तो लाग्यो आजको दिन?
बबाल होइन, आज चाहिँ बबाल भयो, धेरै हिँडाइ पनि भयो है। म चाहिँ कस्तो थियो भने अब जस्तै कि गाडी चढेर जाउँ भने नि त होइन, एउटा कुरा सेयर गर्छु होइन, गाडी चढेर जाउँ भन्दै दिपेश ब्रोले चाहिँ ए छोड्यौ न हिँड्दै जाउँ भन्ने टाइपको क्या होइन। अब दामी, तर त्यो पनि दामी लाग्यो मलाई होइन। सो बबालै छ होइन। आजको दिन त्यसै बित्यो। अहिले चाहिँ ठ्याक्क 9 बजिसक्यो है। दामी नै छ, दामी भइरहेको छ होइन। सो त्यस्तै हो होइन, आजको दिन दामी भयो, सेटिस भयो होइन, त्यही हो यार होइन।
जस मजा आयो। अनि यो चाहिँ ब्रोले मलाई चस्मा दिएको।
त्यही हो यार होइन, एकअर्कामा सपोर्ट गर्नुपर्छ, एकअर्काले मिलेर प्यार होइन। अब यस्तै त छ नि जिन्दगानी होइन, सबैको हुँदैन एउटै कहानी होइन, सबैको छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कहानी। नेक्स्ट भ्लगको लागि दिपेश ब्रो भन कतातिर जाने?
स्योर भइहाल्छ नि, जाउँला नि, हाम्रो प्लानिङ छँदैछ नि अलरेडी होइन।
होइन।
सो त्यही हो, जस मजा आयो ब्रोसँग।
ओके
नि चाहिँ ब्रोले आज चस्मा चाहिँ मलाई लगाउ नि त, लगाउ भन्यो अरे।
है
अब ल म त फेरि फ्रीमा दिएको सामान म छोड्दिनँ यार, मायाले झन् दिएको छु ले होइन।
कहाँ होइन होइन दामी तर्क होइन, चस्मा लगाएर लगान, चस्मा यसरी राखेर लगान, कसरी हान्छौ होइन, तिम्रो स्टाइलले हान होइन। सो तर हान्नु चाहिँ होइन, अब थाहै छ होइन बाबा।
ल ल
लगायत गुड नाइट सबैजनालाई, टेक केयर है, सपोर्ट गर्दैछु हाम्रो दिपेश ब्रो होइन।
एकदम।
एकैछिन है त ब्रो, एकैछिन है त। हाम्रो कुरा चाहिँ एन्ड भएको थिएन होइन, अनि कुरा एन्ड नभएपछि अब मैले चाहिँ एउटा भिडियो डिलिट हानेँ ब्रोसँग कुरा गर्नको लागि, र स्टोरेज फुल भएकोले चाहिँ अब भिडियो अघि बनाएको थिइनँ होइन, बनाउनु पाइने बिचमा रोक्यो र फेरि बनाउनु थालेँ। ब्रो केही शब्द छुटेको थियो जस्तो लाग्यो, धेरै कुरा बोल्दै थियो ब्रो चाहिँ अलरेडी।
होइन, अब त्यही हो होइन, अब बोल्नु चाहिँ बोलिरहेको थिएँ तर रोकेँ होइन।
अँ अँ
अब मैले धेरै कुरा सोचेँ, मैले हानिरहेको फ्रिस्टाइल, दुईजनाले चस्मा लगाएर एउटै छ स्टाइल ब्रो, मैले हानिरहेको फ्रिस्टाइल होइन। सो यस्तै हो गाइज होइन, एकअर्कामा सपोर्ट गरौँ होइन, के कस्तो कमजोरी छ भिडियोमा भनिदियो होइन, त्यही अनुसारले भिडियो बन्छ होइन।
अँ
अब हुन्छ नि त एउटा, अब त्यही अनुसारले भन्नु होला होइन, त्यही अनुसारले भिडियो बनाउँछ हामीले होइन, दामी तरिका होइन। सक्सेस पनि तँ पनि राम्रो काम गरेर गरिखा, नत्र भने मरिजा होइन, मरिजा होइन। त्यही हो, आमा बुवाको आशीर्वादसँगै अगाडि बढ्नुपर्छ।
अँ
आफ्नो सपना के हो, आफ्नो सपनाको लागि यो सारा संसारसँग लड्नुपर्छ होइन।
अँ अँ
यस्तै त छ नि जिन्दगानी, यस्तै छ हाम्रो रियल कहानी र रियल भ्लग होइन।
सही हो ब्रो।
हामीले हान्छौँ रियल रियल कुरा हाम्रो भ्लगमा होइन।
अँ
आज भोलि पुग्नु खोज्छ जो कोही पनि टपमा होइन, तर सोचे जस्तो कहाँ हुन्छ र होइन।
अँ अँ अँ
त्यस्तो झारेपाते भन्ने टाइप होइन, त्यस्तोले कहाँ कसैको मन छुन्छ र होइन।
अँ
त्यही हो होइन, सबैजना एकवटा दामी हाम्रो दिपेश ब्रोले आज चाहिँ टक्क दामी दामी भिडियो खिचेको छ होइन। सो त्यो चाहिँ अब कन्टेन्टको लागि गरेको होला भनेर नसोच्नु है, त्यो चाहिँ जस्ट मेरो रुमको सामानहरू हो। अब देखाउँला मेबी नेक्स्ट टाइम होइन, टक्क चिल्ले होइन।
अँ त्यही हो।
अब आज देखाउनु पाएन, अब आज रात सात पऱ्यो होइन, त्यही भएर भ्याएन।
अँ अँ
अब अहिले अब ऊ चाहिँ अब उसको घर जाँदैछ, रुम जाँदैछ होइन। अब सो ए मैले बिच बाटोसम्म चोकसम्म छोडिदिइरहेको छु, त्यही हो यार होइन।
ओ
ल बाई बाई सबैजना, गुड नाइट होइन, टेक केयर है त।
सो त्यही हो कुराकानी, ब्रोसँग धेरै कुराकानी गरेँ। यो सिन यस्तो छ, पछाडिको सिन यस्तो छ यहाँ साइडतिरको। सो त्यही हो, ब्रोसँग चाहिँ आजको लगभग होल डे स्पेन्ड भयो र धेरै नै मेमोरेबल भयो आजको दिन चाहिँ।
दामी यसरी नै हुँदै जाओस्,
मेमोरेबल भयो डे चाहिँ, धेरै नै मेमोरेबल भयो साँच्ची भन्नुपर्दा होइन।
यसरी नै जाँदै जाओस् होइन, यसरी नै होस्, दामी होस् होइन, त्यही हो
हो सधैँभरि त्यस आजको मुमेन्ट इन्जोय भयो है, आजको मेमोरी चाहिँ बवाल भयो, मेमोरेबल भयो। र ब्रोसँग त्यही हो, ब्रोको रुम खोजेँ, यता लगन खेल्दा ब्लग गरेँ, धेरै अलिक डिफ्रेन्ट कुरा गरेँ ब्रो यार, धेरै नयाँ नयाँ कुरा ट्राई गरेँ जस्तो भयो क्या, मजा आयो।
बवाल होइन।
तर त्यो ट्राई गर्दाखेरि होइन, लाइक अब धेरै कुरा सिक्यो पनि है र गऱ्यो पनि।
सिकेँ नि यार, अब अहिले त जे कुराहरूमा सिकि नै रहेको हो नि त होइन, सिकि नै रहेको हो।
र हो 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 हो
जस्तो सुकै भुवा खाने पनि एउटै ठाउँमा टिकिरहेको हो होइन।
हो
बिग्नु पर्दैन तर कुराहरू सिक्नुपर्छ होइन, त्यही हो, नजाने कुराहरू सिक्नुपर्छ होइन।
हो
अब हुन्छ नि त आफ्नो फेसन के हो, आफ्नो गोल के हो, अब त्यो परिस्थिति वादा आयो भनेर होइन एउटै ठाउँमा टिक्नुपर्छ, भाग्नु हुँदैन होइन।
हो हो।
त्यही हो यार होइन। ल बाई बाई, गुड नाइट सबैजनालाई।
ब्रो अघिदेखि गुड नाइट बाई बाई भनिरहेको छ, ब्रो छुट्न खोजिरहेको छ, मलाई छुट्न मन त थिएन तर के गर्नु, फेरि भेट्नको लागि छुट्नु पर्नै पर्छ होइन।
अब ल मेबी नेक्स्ट टाइम भेटौँ।
सो यो चाहिँ हाम्रो अङ्कित ब्रोले दिएको मलाई चस्मा हो है। आज यो चस्मा बेला बेलामा तपाईँलाई मलाई भ्लगमा यो चस्मामा देख्नुहुन्छ, युनिक तरिकाको भ्लग भन्ने चस्मा। या यो थप्ने ल ब्रो, एउटा थप्नेको लागि आउनु टक्कलाई यसरी फेस नसेको त ब्रो। ल यो थम्नेलको एउटा फोटो भयो है। सो ब्रोसँग यस भ्लग गरेँ, यस ब्रो ल अब जति कुरा गरेँ त्यति बढ्छ होइन, अब कुरा नेक्स्ट टाइम गर्नुपर्छ होइन, अब आजै मात्र कुरा गरेर पनि भएन नि त होइन, अरू पनि कुरा गर्नुपर्छ, धेरै कुरा गर्नुपर्छ नि त, यो आजै मात्र कति कुरा गर्ने क्या।
ल ओके
ल अब भ्लग एन्ड गर्न लाग्छु म पनि होइन।
बाई बाई।
ल बाई बाई ब्रो, राम्ररी जाऊ होइन, म चाहिँ हल्का भ्लग गर्दै जान्छु होइन।
ल
ल
ल ल ल ल यार, ल ल गुड नाइट मेरो साथी, ल गुड नाइट मेरो साथी।
ल ब्रो गुड नाइट ब्रो, म पनि लाग्दिन्छु। अँ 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 अँ
गर्दैन हामी एकअर्कामाथि कहिले नि विश्वासघाती होइन। घरबाट भागेर खेल्नु जान्थेँ म ब्याटल दिन होस् या राति। ल अब चाहिँ घर जाउँ ल मेरो साथी, अनि राम्रोसँग खाना खाऊ होइन।
ल अँ अँ ल गुड नाइट ब्रो है त, ल लाग्दिएको ल।
ल ठिक छ, ल बाई बाई।
सो अङ्कित ब्रो ल बाई बाई, ल ल ल ल। सो अङ्कित ब्रो अब गइहाल्यो है। अब सो अब त्यही हो, भ्लग चाहिँ अब लाइक अब एन्ड गर्नुपर्छ एक्लैमा भनेर होइन, अब ब्रोलाई पठाइदिइहालेँ क्या, जति कुरा गरेँ त्यति बढी नै हाल्छ। सो त्यही हो, आज अङ्कित ब्रोसँग टाइम स्पेन्ड गरेँ र धेरै कुरा गरेँ आज। लाइक कन्टेन्टको लागि चाहिँ एउटा गरे जस्तो भयो होला है, तर कन्टेन्टको लागि चाहिँ होइन, चाहिँ कन्टेन्टको लागि नै हो एक हिसाबले। डिफ्रेन्ट कुराहरू ट्राई गरेँ होइन, लगनखेलमा भ्लग गरेँ, लगनखेलको भिडमा भ्लग गरेँ र लगनखेलको भिडमा भ्लग गरेँ, ल लगनखेलमा दसना बोकेर भ्लग गरेँ, चस्मा लगाएर भ्लग गरेँ र भिडमा भ्लग गरेँ, रमाइलो भयो केटोसँग, जस मेमोरी छुट्टै बनाएँ अङ्कित ब्रोसँग होइन। र आजको दिन चाहिँ आज one of the best day भयो र मेमोरेबल डे भयो।
सधैँभरिको लागि यादगार हुने दिन भयो र आज झन् भ्लग गरेर चाहिँ झनै यादगार हुने भयो। फ्युचरमा गएर पनि यो दिन म चाहिँ याद गर्नेछु, त्यस्तो दिन भयो भनौँ न, रमाइलो भयो है। आजको दिन, हिजोको दिन, हिजो डे बाई डे झनै मेमोरेबल भइरहेको छ कि लाइक रमाइलो भइरहेको छ। अनि अङ्कित ब्रोले चस्मा पनि मलाई दिएको छ। लाइक अब कतिपय भ्लगमा तपाईँले चाहिँ मैले चस्मा लगाएको पनि देख्नुहुनेछ। र त्यति नै हो आजको सिन, आजको कुराकानी। आजको दिन बेस्ट भयो, पब्लिक भ्लगिङ पनि बेस्ट भयो। र अब चाहिँ यो भ्लग एन्ड गर्न लागेको छु। I hope तपाईँहरूको दिन पनि बेस्ट बित्दै होला, तपाईँको दिन पनि तपाईँको सोचे जस्तो भइरह होला। र यति भन्दै आजको भ्लग एन्ड गर्न गइरहेको छु। सबैजना आफ्नो केयर गर्दै गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला र आफ्नो हेल्थको केयर गर्नुहोला, आफूले मन परेको कुराहरू गर्नुहोला र आफूलाई जे मनपर्छ राम्रो कुराहरू गर्नुहोला र फ्यामिलीको केयर गर्नुहोला। यति भन्दै फेरि छिटै भेट्नेछौँ मेरो नयाँ भ्लगमा, नेक्स्ट भ्लगमा, नेक्स्ट च्यालेन्जवाला भिडियोमा, नेक्स्ट नयाँ कन्टेन्टमा। च्यालेन्ज पनि सकिन लागेको छ, मेरो 60 डेज च्यालेन्ज पनि सकिन लागेको छ। अब के हुन्छ त्यसपछि पछि तपाईँले थाहा पाउनु नै हुनेवाला छ। यस्तै छ जर्नीहरू सेयर गर्नेछु, यस्तै छ आफ्नो मुमेन्ट र आफ्नो भिडियोजहरू सेयर गर्नेछु। लाइक अब मुमेन्ट अनि जर्नी र आफूले के गरेर आएको छ भनेर चाहिँ त्यो कुराहरू सेयर गर्ने नै छु होइन। र अब जे जे हुन्छ लाइक डकुमेन्ट गर्नेछु आफ्नो बारेमा, आफ्नो जर्नीको बारेमा के के सिकिरहेको छु सबै कुरा सेयर गर्ने नै छु। यति भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न गइरहेको छु। Thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। फेरि छिटै भेट्नेछौँ नयाँ भ्लग र नयाँ च्यालेन्जवाला भिडियोमा। यति भन्दै आफ्नो केयर गर्नु होला। मैले धेरै बोलेँ जस्तो लागिरहेको छ आजको दिनमा चाहिँ। सो अब चाहिँ साँच्चीकै यो भिडियो चाहिँ एन्ड गरेँ। Thank you so much everyone.